Subba Company, one stop entertainment.
भन्यो भने किचकिच गरिस् मात्रै भन्छौ। जहिले तहिले दिन आउँछ आएर घरबेटीले मलाई किचकिच गर्छ। अब त म ढाँट्न सक्दिनँ है। आज पनि आउने बेला भइसक्यो।
म के गरौँ त? म के गरौँ भन त लु। अब अफिसमा काम गर्यो, अब पैसा दिँदैन, अब म के गरौँ? के सेरिएर मरौँ कि झुन्डेर मरौँ त? केही गर्दा नि हुँदैन त। अब मैले के गरौँ? कति के चिज गर्छ?
होइन, कस्तो खाले अफिसमा काम गर्छौ हौ? जहिले तलब दिँदैन मात्रै भन्छौ त। कसरी सक्नु यसरी भन त?
कहिले कहिले त कामबाट आउँदाखेरि तातो चिसो के खान्छौ भनेर सोध न। कस्तो खालको मान्छे।
के भोक तिर्खा जान्नु मैले? बुढा भोकाएर आउँछ भनेर बनाएर राखेको दिन चाहिँ बाहिरैबाट खाएर आए भन्छौ, अनि नबनाएको दिन चाहिँ भोक तिर्खा लाग्यो अरे। लिएर आउनु पर्यो नि त राम्रो राम्रो चिजहरू बाहिरबाट, भोक तिर्खा मेटाउने चिजहरू। घरमा चाहिँ के हुन्छ र बनाइदिनु?
अब यसो गरौँ, अब यो फ्ल्याटमा भाडा तिर्न सकिँदैन कि एउटै कोठामा बसौँ, होइन भने गाउँ जाउँ। गाउँमा गएर सबै बाँधेछ खेतबारीहरू, त्यहाँ गरी खाउँ। यो कति टेन्सन लिएर यो सहरमा बस्नु।
ए, अरू चाहिँ प्रगति गर्दै झन् माथि माथि चढ्छ, हामी चाहिँ तल तल झर्दै अब फ्ल्याट छोडेर एउटा कोठामा बस्ने। के रे गाउँ? म जाँदिनँ गाउँ साउ। सहरमा गरी खान सकेन र फेरि गाउँमै आयो भनेर भनाउनलाई गाउँलेहरूलाई कस्ता छन् नि मान्छेहरू त्यहाँ। म जाँदिनँ।
होइन, के को लाज, के को सरम, किन जिस्क्याउँछ? आफ्नो गाउँमा जाँदाखेरि किन जिस्क्याउने? अरूलाई वास्ता नगर्ने नि, आफ्नो काम गरी खाने भइगयो त। यो सहरले हामीलाई साह्रै दासी बनायो। अब यो सहर बस्नु हुँदैन। जति दुःख गरे पनि केही हुनेवाला छैन। अब
तिमीले जाऊ तिम्रो गाउँ, म त जान्न।
सीता, ए सीता, बुढा मान्छेलाई साह्रै दुःख दिन्छ भने। सीता, ए सीता।
लु आयो, अब के गर्ने? लु भन के गर्ने अब? आयो।
अब यसो गरौँ कि म अफिसबाट आएको छैन भन, म यहाँ टोइलेटमा गएर लुक्छु, त्यति गर्दै।
सीता,
ए घरबेटी बा पो आउनुभएछ। नमस्ते घरबेटी बा, बस्नु न।
होइन, कस्तो मान्छे हौ तिमी? हँ, कोठा भाडा दिनु पर्ने?
अर्को महिनाको 1 गते त जसरी पनि तिर्नुहुन्छ अरे साउबा, त्यतिन्जेल चाहिँ पर्खिदिनुहोस् है।
कहाँ त्यस्ता एक गते त कति गयो है, तिमीलाई एक गते कहिले आउने होइन। तिम्रो बुढो हारी पनि काम नलाग्ने रहेछ बा, काम लाग्ने भए त पैसा तिरिहाल्थ्यो नि। बजिया खाटी नै रहेछ।
त्यसो नभन्नुहोस् साउबा, आउँदो महिनाको 1 गते त जसरी पनि दिनुहुन्छ।
यो महिना चाहिँ पैसा तिर्नु भएन भने सीता नि कोठा छोडेर जानुहुन्छ। ल म लागेँ अहिले, 1 गते चाहिँ हुनुपर्छ है। ल।
आऊ है, गयो तिम्रो बाजे।
घरबेटी काठमाडौँमा उसकै मात्र घर जस्तै गर्छ त कुरा। हँ, होइन, यत्रो वर्ष भइसक्यो भाडा तिरिराखेको छौँ त हामीले। नाति अब 3 महिनाको बाँकी हुँदाखेरि नाना थरी भन्ने। हँ, म भित्र बसेर नि यस्तो रिस उठ्यो कि मलाई खाते भन्ने त्यसले। हँ, त्यसको नि म यो जिब्रो थुतेर नि दाँतलाई झार्नु जस्तो रिस उठिसकेको थियो मलाई।
कसको जिब्रो थुतेर दाँत झार्छौ अरे? बाबा।
घरबेटीमा